मण्डलीमा उपस्थित साथै विभिन्न माध्यमद्वारा हामीसँग सङ्गतिमा जोडिनुभएका यहाँहरू सबैजनालाई प्रभु येशूको नाउँमा जय मसीह। प्रभुको हामीले उपासना गर्न पाएका छौँ। हामी सबै महिमा प्रभुलाई दिन्छौँ। अब हामी परमेश्वरको वचनबाट हेर्न गइराखेका छौँ। आज हामी परमेश्वरको वचन यूहन्ना रचित सुसमाचार त्यसको 21 अध्यायको 15 पददेखि 19 पदबाट हेर्न गइराखेका छौँ। उनीहरूलाई यूहन्ना 21लाई संक्षिप्त हामी चर्चा गर्नेछौँ, तर पनि विशेष गरी 15देखि 19 पद हामी हेर्नेछौँ। मेरो बाइबलमा 1514 पृष्ठ सङ्ख्यामा लेखिएको छ, यसरी लेखिएको छ मेरो बाइबलमा यूहन्ना 21 15देखि 19। जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई माया गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई माया गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई माया गर्दछु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। साँच्चै म तिमीलाई भन्दछु, जब तिमी जवान थियौ तिमी आफैले आफ्नो पटुका कस्थ्यौ र जहाँ इच्छा हुन्थ्यो जान्थ्यौ। तर जब तिमी बुढा हुनेछौ तब तिमीले आफ्ना हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिदिनेछ र तिमी जहाँ जान चाहँदैनौ त्यहाँ लगिनेछौ। कुन किसिमको मृत्युद्वारा तिनले परमेश्वरको महिमा गर्नेछन् त्यसको सङ्केत गर्दै उहाँले यो भन्नुभएको थियो। यति भनेर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। परमेश्वरले यस वचन पठनमा हामीलाई आशिष दिनुभएको होस्। एउटा प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी यसरी तपाईँको उपासना गर्दै तपाईँको चरणमा आउन पाएका छौँ। तपाईँको वचनबाट यूहन्ना 21 15देखि 19 जो भर्खरै हामीले पढेका छौँ, तपाईँले आज मलाई अनि हामीलाई जे कुरा भन्न लाग्नु भएको छ त्यो कुरा सुन्नको लागि अनुग्रह दिनुहोस्। अनि प्रभु, वचन सुनेर आफूलाई धोका दिनबाट हामीलाई जोगाइदिनुहोस्। वचन पालन गर्नेहरू हुनको लागि पवित्र आत्मा परमेश्वर हामीलाई अनुग्रह दिनुहोस्। तपाईँको वचनमा हामीलाई एकाग्र हुनलाई अनुग्रह दिनुहोस्। यही नै हाम्रो प्रार्थना छ। हामी तपाईँमा समर्पित हुन्छौँ। बोल्नुहोस् प्रभु, तपाईँ जे भन्दै हुनुहुन्छ सो सुन्नलाई र पालन गर्नलाई हामीलाई निगाह दिनुहोस्। येशू प्रभुको नाउँमा आमेन। यो अहिले पढेको खण्ड यूहन्ना 21 हुनलाई प्रभु येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभएपछि प्रभु येशू ख्रीष्ट चेलाहरू कहाँ देखा पर्नु भएको घटना अहिले हामीले भर्खरै पढेका छौँ। उनीलाई योभन्दा अगाडि यदि यहाँले हेर्नुभयो भने यूहन्ना 21 को सुरुदेखि नै हामी देख्न सक्छौँ प्रभु येशू ख्रीष्ट यो समयमा मृत्युबाट बौरी उठ्नुभएको, मृत्युबाट जीवित हुनुभएको प्रभु येशू ख्रीष्ट तेस्रो पल्ट चेलाहरू कहाँ यहाँ देखा पर्नुभए पछिको घटना अहिले भर्खरै हामीले पढेर सुन्यौँ। मैले केही समय अगाडि एउटा दृष्टान्त बताएको थिएँ अनि त्यो दृष्टान्त मैले यहाँ पुनः दोहोऱ्याउन चाहेँ। एकजना मानिस जो लिलाम आफूसँग भएका सामानहरूको लिलाम बिक्री गर्न लागिराखेका थिए अनि उनी परदेशमा जान लागेका, आफूसँग भएका सबै कुराहरू बिक्री वितरण गरेर छोडेर अनि परदेश जान लागिराखेका थिए अनि खर्चपात पनि जुटाउन पर्ने थियो। यसै कारणले गर्दा आफ्ना सामानहरू लिलामीमा राख्ने उनले निर्णय गरे, निदो गरे। अनि लिलामीमा बिक्री गर्ने क्रममा आफूसँग बिहानदेखि बेलुकासम्म बिक्री वितरण गर्दै गर्दा, वितरण नभनौँ बिक्री गर्दै गर्दा अनि जसोतसो सबै सामानहरू बिक्री भयो। एउटा सामान चाहिँ बिक्री भएन। अनि त्यो सामान कस्तो थियो भने हेर्दामा पनि एकदमै पुरानो, कसैलाई पनि त्यो सामानतिर कसैको पनि ध्यान आकर्षण भएको थिएन, किनभने त्यो बेकममा जस्तो लाग्थ्यो। अब यसले के गर्न सकिन्छ, के हुन सक्छ, यो काम छैन। अनि त्यो मानिसले विचार गर्यो, एउटा भायोलिनको सम्बन्धमा हो यो। अनि त्यो भायोलिन चाहिँ एकदमै थोत्रो पुरानो, अब बजाउँदा पनि राम्रोसँग आवाज नआउने, अनि कसले किन्न खोज्ने। त्यसपछि त्यो मानिस बिक्री गर्ने, लिलाम बिक्री गर्ने मानिस पनि हैरान भयो। उसले मूल्य घटाएर अब 10 रुपियाँमा भए पनि यदि कसैले लान चाहन्छ भने म यो सामान बिक्री गर्छु, किनभने उसले खर्च जोडिराखेको थियो, जो परदेशमा जान लागिराखेको, आफूसँग भएका सबै सामानहरू बेचेर विदेशिन लागिराखेको यो मानिस। अनि त्यसपछि जति ल 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ भन्दै गर्दा पनि कोही पनि किन्न आउँदैन। अनि त्यो मानिस एकदमै निराश भयो, हतोत्साहित अवस्थामा पुग्यो, ल अब कसैले पनि लाने भएन, अब के गर्ने? अनि यो घटना अलि पर बसेर एकजना वृद्ध मानिसले निहालिराखेका रहेछन्। अनि त्यो वृद्ध मानिसले यो सामान लिलामीमा बिक्री गर्ने मानिसलाई हेरे, त्यो मानिस एकदम निराश छ, हतोत्साहित छ, अनि सबै सामान त बिक्री भयो, तर यो भायोलिन जो हेर्नमा पुरानो छ, काम नलाग्ने छ, सबैले आउँछन् यसो हेर्छन्, ए 10 रुपियाँ भए पनि ए यस्तो सामान के लाने, अनि सबैले छोडेर जान्छन्। त्यो देखिसकेपछि यो वृद्ध मानिस यो लिलाम बिक्री गर्ने मानिसकोमा आउँछन्। त्यसपछि भन्छन्, के तिम्रो यो सामान, यो भायोलिन कसैले पनि लगेन? हजुर सबै सामान त गयो, अब यो भायोलिन चाहिँ कसैले पनि लान चाहेन, यो वाद्यवादक चाहिँ, यो सामान चाहिँ, यो भायोलिन कसैले पनि लान चाहेन, अब के गर्ने? त्यसपछि त्यो वृद्ध मानिसले भने, त्यो सामान, त्यो भायोलिन एकछिनको लागि मलाई दिन्छौ? अनि त्यो मानिसले भन्यो, हजुर यो के को लागि एकछिनको लागि दिने, यसलाई तपाईँले के गर्नुहुन्छ? अनि त्यो वृद्ध मानिसले भायोलिन लिए, त्यसपछि त्यसका तारहरू बनाए, मिलाए, तारहरू मिलाइसकेपछि बजाए, बजाएपछि अघिसम्म केही पनि सुमधुर नभएको, सुन्दा पनि झ्याउ लाग्ने खालको, एकदमै निरस टाइपको, अनि तर जब त्यो वृद्ध मानिसले तारहरू मिलाउँछन्, बजाउँछन्, अनि त्यसको धुन यति राम्रो आयो, अनि त्यो मानिसले विचार गर्छ, अब यसलाई एउटा साउन्ड सिस्टममा राख्छु, माइकमा राख्छु। त्यसपछि त्यो वृद्ध मानिसले बजाउँदै गर्दा त्यसको आवाज धेरै परसम्म गयो, अनि जसले अघि छोडेर गएका मानिसहरू थिए, अनि त्यसको आवाज परसम्मबाट पनि सुनिएको हुनाले ती मानिसहरू त्यहाँ आउँछन्, अनि तिनीहरूले भन्छन्, के मलाई यो सामान, यो भायोलिन अब मलाई बेच्छौ? म 10 रुपियाँ होइन 20 रुपियाँ दिन्छु। अनि उनीहरू आफैले मूल्य तोक्न लागे त्यो भायोलिनको, किनभने पहिला चाहिँ सबैले छोडेको, अब अहिले त्यही भायोलिन थियो। त्यसमा तारहरू मिलाइयो, सुमधुर आवाज आयो। अनि त्यो लिलाम बिक्री गर्ने मानिस छक्क पर्छ अनि भन्छ, हजुर यो सबै कसरी भयो? पहिला त सबैले तिरस्कार गरेका, मिलाउन खोज्दा पनि राम्रो आवाज आएको थिएन, अहिले यो किन यस्तो भयो? अनि त्यो वृद्ध मानिसले भन्छन्, बाबु यो भायोलिन बनाउने व्यक्ति म नै हुँ। यसको कहाँ के गर्न पर्छ, कसरी बनाउन पर्छ, कसरी उपयोगी हुन सक्छ, यो मलाई थाहा छ, यसै कारण मैले यो बनाएको छु। मित्रहरू, धेरै अवस्थामा तपाईँ र म पनि त्यो पहिलो चरणको भायोलिन जस्तै, जसलाई अरूले चाह गरेनन्, अनि हामी एक समय पापमा हराएका, पापमै रुमलिएका, अघि गीतहरूमा पनि गाउँदै थियौँ, हामीलाई त्यो दलदले हिलोबाट, हामी दलदले हिलोमा हराइराखेका, एक प्रकारले निरीह अवस्थामा पुगेका, आशा गुमाएको अवस्थामा त्यो भायोलिन पुरानो समय पहिलाको अवस्थाको भायोलिन जस्तै थियौँ। तर समय आयो, परमेश्वर पुत्र ख्रिस्ट येशू यस संसारमा आउनुभयो अनि हामीले भोग्न पर्ने मृत्यु ख्रिस्ट येशूले भोगिदिनु भयो। उहाँ क्रुसमा जानुभयो, उहाँ चिहानमा गाडिनु भयो, तर खुसीको कुरो उहाँ चिहानको चिहानमा रहनु भएन, तेस्रो दिनमा मृतकबाट उहाँ जीवित हुनुभयो। अनि आज तपाईँको र मेरो त्यो पापमा हराएको, विभिन्न प्रकारका बन्धनमा बाँधिएको जीवनलाई स्वतन्त्र गर्नको लागि परमेश्वर पुत्र आज यही हुनुहुन्छ। हालेलुया। अनि तपाईँ र म जब आफैलाई उहाँको हातमा दिन्छौँ, हामी जस्तो सुकै अवस्थामा, जस्तो सुकै परिस्थिति र परिवेशबाट अहिले गुज्रिराखेको भए पनि तपाईँको अवस्थालाई उहाँले परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँलाई उहाँले पुनर्स्थापित गर्न सक्नुहुन्छ, तपाईँलाई उहाँले स्वतन्त्र गर्न सक्नुहुन्छ, किनकि हामीहरूका परमेश्वर उहाँ हुनुहुन्छ जसले हामीलाई बनाउनु भयो। बनाउनु मात्रै भएन, हामीलाई मूल्य तिरेर बचाउनको लागि आफ्नो प्राण आजभन्दा 2000 वर्ष अगाडि दिनुभयो, रगत बगाउनु भयो। तपाईँ र म उहाँको रगतको दामले किनिएका। अनि कतिपय अवस्थामा तपाईँ र म अझै पनि संसारमै हराइराखेका छौँ, निराश हताश अवस्थामै जिराखेका छौँ, विभिन्न कुराहरूको बन्धनमा अझै पनि बाँधिराखेका छौँ।
अनि जुन जीवन हामीले जिउन पर्ने हो त्यो जिउन सकिराखेका छैनौँ। आज यस्तो अवस्थामा रहेका तपाईँ र मलाई प्रभुले पुनर्स्थापित गर्न चाहनुहुन्छ। यसै कारण अघि पढेको खण्डबाट मैले शीर्षक राखेको छु, जीवनमा पुनर्स्थापित हुने तरिका। जीवनमा कसरी तपाईँ र म फेरि स्थापित हुन सक्छौँ, पुनर्स्थापित हुन सक्छौँ, परमेश्वरको योजनामा, परमेश्वरको इच्छामा कसरी तपाईँ र म बनिन सक्छौँ। प्रभुले हामीलाई यहाँ हुनको लागि होइन, प्रभुले हामीलाई यहाँ रहनको लागि बोलाउनु भएको छ। अब यहाँ रहनको लागि के के गरिन पर्छ त आजको वचनबाट हामी हेर्न गइराखेका छौँ। एकचोटि यहाँलाई मैले स्मरण गराउन चाहेँ, पत्रुसको जीवनीलाई एकचोटि विचार गर्नुहोस्। प्रभु येशू ख्रीष्टले प्रथम चेलाहरूलाई बोलाउँदै गर्नुहुँदा येशू प्रभु गनेसरे तालको छेउमा उभिराख्नु भएको थियो, त्यहाँ हुनुहुन्थ्यो जहाँ पत्रुस लगायत अरू व्यक्तिहरू माछा मार्न लागिराखेका थिए, माछा मारिराखेका थिए। अनि धेरै मेहनत गर्दै गर्दा पनि यिनीहरूले माछा मार्न सकिराखेका थिएनन्। अनि प्रभुले यिनीहरूलाई आज्ञा गर्नुहुन्छ। अनि पत्रुसले भन्छन्, गुरुजी हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु भनेर पत्रुसले प्रभुलाई भनिराखेका छन्। लुका 5 यहाँहरूले यो खण्ड देख्न सक्नुहुन्छ। अनि पछिबाट हामी के देख्छौँ भने जाल हानिसकेपछि प्रभुले भन्नुभएपछि जाल हान्छन् अनि उनीहरू माछा पक्रन्छन्। यो चाहिँ गनेसरे तालको छेउमा भइराखेको घटना। अनि पछिबाट प्रभुले यिनीहरूलाई बोलाउनुहुन्छ, मेरो पछि लाग प्रभुले भन्दै गर्नुहुँदा बाइबलले भन्छ आफूसँग भएका सबै थोक त्यागे। अनि बाइबलले भन्छ अनि येशूलाई उनीहरूले पछ्याए। अब येशू प्रभुले प्रथम चेलाहरूलाई पत्रुस लगायतलाई बोलाउँदै गर्नुहुँदा उनीहरूले आफूसँग भएका कुराहरू छोडे। प्रभुले उनीहरूलाई भन्नुभएको थियो, म तिमीहरूलाई मानिसहरूका जलहारी तुल्याउनेछु। अनि समय बित्दै जाँदा यिनै चेलाहरू येशू प्रभुसँग 3-3.5 वर्षसम्म रहे। अनि यिनै पत्रुस पछिबाट हामी देख्छौँ लुका 22:33 र 34 यदि यहाँले हेर्नुभयो भने देख्न सक्नुहुन्छ। अनि पत्रुसले उहाँलाई भने, हे प्रभु म तपाईँसँग झ्यालखानमा र मृत्युसम्मै जान तयार छु। अनि उहाँले भन्नुभयो, पत्रुस म तिमीलाई भन्दछु, तिमीले मलाई चिन्दिन भनेर 3 पल्ट अस्वीकार नगरुन्जेल आज भाले बाँच्ने छैन। प्रभुको पछि लागेको, आफूसँग भएका सबै थोक त्यागेर प्रभुलाई पछ्याएको व्यक्ति अब यहाँ आइकन प्रभु येशूको आखिरी समयतिरको घटनाक्रममा उसले भनिराखेको छ, प्रभु म तपाईँको लागि त झ्यालखानामा जान पनि तयार छु, प्रभु म तपाईँको लागि त मृत्युसम्मै जान तयार छु। पत्रुसले वर्तमानलाई हेरिराखेको थिए, तर प्रभु येशूले त भविष्यलाई पनि देख्नुभएको थियो। पत्रुसको जीवनलाई प्रभुले राम्रोसँग जान्नुहुन्थ्यो। अनि प्रभुले भन्नुभयो, पत्रुस तिमीले मलाई 3 पल्ट इन्कार नगरुन्जेल भाले बाँच्ने छैन। अनि जब समय आयो येशू पक्राउ पर्नुभयो। अनि पक्राउ पर्नु भइसकेपछि अरू चेलाहरूले येशूलाई छोडेर गए। अनि अरू चेलाहरूसँगै पत्रुस पनि येशूलाई छोडेर जान्छन्, येशूलाई छोडेर उनी भाग्छन्। तर टाढैबाट अब येशूलाई के हुँदो रहेछ भनेर टाढैबाट हेरिराखेका छन्, टाढैबाट निहालिराखेका छन्। अनि निहाल्दै गर्दा अनि यो अवस्थामा पुग्छन् पत्रुस कि उनले आफूले गरेको प्रतिबद्धता, झ्यालखाना पनि जान तयार छु, मृत्यु समय प्रभु म तपाईँको लागि जान तयार छु भनेका मानिस आफ्नो प्रतिबद्धतामा रहन सक्दैनन्। अनि उनले येशूलाई चिन्दै चिन्दिन भनेर 3 पल्ट इन्कार गर्छन्। येशूलाई चिनेको कुरा उनले इन्कार गर्छन्, आफ्नो प्रतिबद्धतामा अडिग रहन सकेनन्, किनकि परिस्थिति त्यस्तै थियो। अनि यो लुक यूहन्ना 21 मा येशू प्रभु आफ्ना चेलाहरूलाई पुनरुत्थानपछि तेस्रो पटक प्रभु येशू यहाँ देखिनु भएको कुरा वर्णन गरिएको हामी पाउँछौँ। यदि तपाईँले यूहन्ना 21 को पहिलो 14 पदलाई विचार गर्नुभयो भने, 1 देखि 3 पदमा हेर्नुभयो भने यिनीहरूले मेहनत गरिराखेका छन्, यिनीहरूले कोसिस गरिराखेका छन्, अनि त्यसपछि उनीहरू माछा मार्न लागिराखेका छन्, उनीहरू माछा पक्रन सक्दैनन्। पत्रुसले भन्छन्, सिमोनले, म माछा मार्न जान्छु। माछा मार्न गएका छन्, एउटै माछा पनि पक्रँदैनन्। येशू बिनाको जीवन असफल जीवन हो। आत्मिक जीवनमा अगाडि बढ्नको लागि तपाईँ र म येशू बिना अगाडि बढ्न सक्दैनौँ। येशू बिना असफलताको घटनालाई 1 देखि 3 पदमा उल्लेख गरिएको छ भने यूहन्ना 21 को 4 देखि 8 मा हामी देख्न सक्छौँ ख्रिस्टमा वा ख्रिस्टद्वारा चाहिँ सफलता छ। ख्रिस्टले मानिसले जे गर्न सक्दैन, उनीहरूले जे गर्न सकेनन्, ख्रिस्ट येशूले उनीहरूमा र उनीहरूद्वारा गर्नुभएको कामलाई, आश्चर्य कर्मलाई हामी त्यहाँ देख्न सक्छौँ भने 9 देखि 14 पदमा यदि यहाँले हेर्नुभयो भने उहाँबाटको उपलब्धता अथवा ख्रिस्टको प्रबन्ध, ख्रिस्टले गरिदिनु भएको प्रबन्धको कुरा हामी 9 देखि 14 पदमा हामी देख्न सक्छौँ। अनि प्रभुले त्यहाँ खुसीको कुरो, अचम्मको कुरो चाहिँ उनीहरूको लागि ब्रेकफास्ट, नास्ता तयार भएको छ। प्रभुले नास्ता तयार गर्नुभएको कुरा त्यहाँ उल्लेख गरी हामी पाउँछौँ। 12 पदमा बताइएको छ, यूहन्ना 21:12, येशूले तिनीहरूलाई भन्नुभयो आएर खाओ, आएर खाओ। किनभने अब त्यहाँ माछाहरू ब्रेकफास्ट, नास्ता तयारी अवस्थामा छ। अनि प्रभु यिनीहरूलाई भन्नुहुन्छ आएर खाओ। आउनुले चाहिँ उहाँको नजिकमा रहनु, उहाँको सामिप्यतामा, उहाँको घनिष्ठतामा बढ्नुलाई पनि दर्शाउँछ। अनि प्रभु येशू चेलाहरू प्रभु येशूसँगै नास्ता खान्छन्। बाइबलका धेरै खण्डहरूमा हामी प्रभुको नजिकमा आउनलाई आह्वान गरेका खण्डहरू देख्न सक्छौँ। धेरै खण्डमा उल्लेख गरिएको छ आएर हेर, आएर सिक, अथवा आऊ र विश्राम गर, आऊ र भोजन गर। अहिले भर्खरै पनि पढ्यौँ। अनि आओ र उत्तराधिकार ल्याऊ। धेरै ठाउँमा प्रभुले उहाँको नजिक आउनलाई आह्वान गरिराख्नु भएको छ। जब हामी उहाँको नजिक आउँछौँ, प्रभुबाटको त्यो शक्ति, प्रभुबाटको त्यो सामर्थ्य, प्रभुबाटको त्यो ज्ञान, बुद्धि, विवेक हामी पाउँछौँ। अनि मत्ती 28 प्रभु भन्नुहुन्छ जाओ। जानुभन्दा अगाडि तपाईँ र म प्रभु कहाँ आउने कुरा बाइबलले हामीलाई सिकाउँछ। जाओ। यो अहिले पढेको खण्डमा, योभन्दा अगाडि यूहन्ना 21 यदि यहाँले हेर्नुभयो भने पत्रुस उनी समेत 7जना चेलाहरू एउटा समूहमा छन्। अनि यिनी सातैजना अब माछा मार्न जान लागिराखेका छन्। त्यो बेलामा पत्रुसले भन्छन् म माछा मार्न जाँदैछु। विचार गर्नुहोस् है, पहिला येशूले बोलाउनु हुँदा पनि पत्रुस जलहारी नै थिए, माछा मारिराख पेसा नै उनको माछा मार्ने थियो। अब प्रभु येशू ख्रिस्टको पुनरुत्थानपछि पनि फेरि पत्रुस भन्दैछन् म माछा मार्न जाँदैछु। उनले गालिल समुद्रमा माछा मार्न जाने निर्णय गर्छन्। अनि माछा मार्न त गए, रातभरि मेहनत गरे, तर केही पनि पाउँदैनन्, केही पनि पाउँदैनन्। अनि चेलाहरूले बिहान येशूलाई समुद्रको किनारमा देख्छन्। किनभने त्यो पहिला समयलाई विचार गर्नुहोस् है, लुका 5लाई पनि विचार गर्नुहोस्, जुन समयमा प्रभुले यिनीहरूलाई बोलाउनु भएको थियो अनि बोलाउँदै गर्नुहुँदा उनीहरूले त्यहाँ केही पनि पक्रेका थिएनन्। अनि प्रभुको आज्ञामा उनीहरूले जाल हाल्छन् अनि माछा पक्रन्छन्। यहाँ फेरि कालान्तरपछि 3-3.5 वर्षपछि यिनै पत्रुस फेरि माछा मार्न गइराखेका छन् अनि केही पनि पाउँदैनन्। अनि प्रभुको आज्ञामा पछि यिनीहरू जाल हान्छन्, फेरि माछा पक्रन्छन्। उनीहरूले आश्चर्य कर्म देख्छन्। त्योभन्दा अगाडि प्रभु येशूको पुनरुत्थान हुनुभन्दा अगाडि पनि उनीहरूले त्यो आश्चर्य कर्म देखिराखेका थिए, तर फेरि यिनीहरू पछि फर्किराखेका छन्। अब यहाँ आश्चर्य कर्म पछि पनि प्रभुले यिनीहरूको अगाडि आश्चर्य कर्म गर्नुभएको छ। धेरै माछा पक्रन्छन् अनि चेलाहरू येशूसँग नास्ता खान्छन्। अनि यहाँ प्रभु येशू पत्रुससँग संवाद गरिराख्नु भएको छ, कुराकानी गरिराख्नु भएको छ। 3 पल्टसम्म प्रभुले पत्रुसलाई सोधिराख्नु भएको छ, के तिमी मलाई प्रेम गर्छौ, के तिमी मलाई प्रेम गर्छौ? मेरो बाइबलले भन्छ के तिमी, तेस्रो पल्ट प्रभुले सोध्नुभयो के तिमी मलाई माया गर्छौ? अनि पत्रुसले भन्छन् म तपाईँलाई माया गर्छु, माया गर्छु। दुखित भएर फेरि तेस्रो पल्ट भन्छन् प्रभु म तपाईँलाई माया गर्छु। अनि प्रभुले भन्नुहुन्छ मेरा पाठाहरूलाई खुवाऊ, मेरा भेडाहरूको हेरचाह गर, मेरा भेडाहरूलाई खुवाऊ। अनि त्यसपछि येशूले पत्रुसको मृत्युको बारेमा बताउनुहुन्छ अनि प्रभुलाई प्रेम गर्ने चेला यूहन्नाको बारेमा एक महत्त्वपूर्ण सन्देश सहित यूहन्ना 21 अध्याय समाप्त भएको हामी देख्छौँ। याद गरौँ, पुनरुत्थानपछि प्रभु येशू मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो, अरू महिलाहरू कहाँ पनि प्रभु येशू देखा पर्नुभयो, प्रभु पत्रुस कहाँ पनि देखा पर्नुभएको छ योभन्दा अगाडि पनि। अनि प्रभु येशू इम्माउसको बाटोमा दुईजना व्यक्तिहरू कहाँ पनि प्रभु देखा पर्नुहुन्छ। अनि पछि 10जना चेलाहरू जहाँ थोमा थिएनन् त्यो बेलामा 10जना चेलाहरू कहाँ पनि प्रभु येशू पुनरुत्थानपछि देखा पर्नुभएको छ भने पछि थोमा सहित 11जना चेलाहरू कहाँ नि प्रभु येशू देखा पर्नुहुन्छ। विभिन्न खण्डमा विभिन्न घटनामा प्रभु येशू चेलाहरू कहाँ विभिन्न व्यक्तिहरू कहाँ देखा पर्नुभएको छ। अहिले पढेको खण्डमा गालिलमा पनि प्रभु येशू चेलाहरू कहाँ देखा पर्नुभएको छ। अनि मित्रहरू, प्रभु येशू जो मृत्युबाट बौरी उठ्नुभएको प्रभु आज तपाईँ र मेरो साथमा पनि हुनुहुन्छ। हालेलुया। यसै कारण आज जिउँदो प्रभुको अगाडि तपाईँ र म छौँ। आज तपाईँको र मेरो जीवन कुन कुन क्षेत्रहरूमा तपाईँ र म पुनर्स्थापित हुन चाहन्छौँ? पुनर्स्थापित भनेको चाहिँ कुनै अवस्था, सम्बन्ध वा व्यक्तिलाई पहिलेकै अवस्थामा फर्काउने कार्य चाहिँ पुनर्स्थापना हो, रेस्टोरेसन। अनि बिग्रिएको कुरा फेरि सुधार्ने, नयाँ जीवन दिने, यो चाहिँ रेस्टोरेसन अथवा पुनर्स्थापना। अर्थात् बाइबलीय दृष्टिकोणबाट हेर्दै गर्दा परमेश्वरसँगको सम्बन्धमा फर्कने, नयाँ जीवनको बाटोमा हिँड्ने, लाज, पाप, श्राप र निरीह अवस्थाबाट माथि उठ्नु चाहिँ पुनर्स्थापित हुनु हो। अनि परमेश्वरको योजनामा जिउन सक्नु नै पुनर्स्थापना हो। अनि आज तपाईँ र मेरो जीवनको कुन कुन क्षेत्रमा हामीलाई पुनर्स्थापनाको, रेस्टोरेसनको आवश्यकता छ? कुन कुन क्षेत्रमा तपाईँ र म अब माथि उठ्न चाहन्छौँ? कुन कुन कुराहरूले तपाईँलाई र मलाई अझै पनि दमन गरिराखेका छन्, अझै पनि तपाईँ र म बिचरा म भन्ने अवस्थामा छौँ? आज त्यो अवस्थाबाट तपाईँलाई पुनर्स्थापित गर्न चाहनुहुन्छ। यसै कारण हुनसक्छ परमेश्वरसँगको सम्बन्ध, एकादोस्रोसँगको सम्बन्ध, हुनसक्छ तपाईँको हालको परिवेश, हुनसक्छ चिन्तापूर्ण जीवन, निराश जीवन, हतोत्साहित जीवन, विभिन्न कारणले अब त म केही पनि गर्न सक्दिनँ भन्ने अवस्थामा पुगेका कुराहरू पनि हुन सक्लान्। आज यी जस्तो सुकै अवस्था भए पनि आज प्रभु तपाईँलाई पुनर्स्थापित गर्न चाहनुहुन्छ। के तपाईँ बनिन पुनर्स्थापित हुन चाहनुहुन्छ? यदि त्यसो हो भने तपाईँले र मैले गर्नुपर्ने तीनवटा तरिकाहरू, तीनवटा कदमहरू चाहिँ हामीले चाल्न पर्छ। ती तीनवटा कदम यूहन्ना 21बाट हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ प्रभुप्रतिको प्रेम। यदि तपाईँ जीवनमा पुनर्स्थापित हुन चाहनुहुन्छ भने तपाईँमा परमेश्वरप्रतिको प्रेम हुनपर्छ। दोस्रो कुरो चाहिँ परमेश्वरप्रति, प्रभुप्रतिको समर्पणता तपाईँमा हुनपर्छ। तेस्रो कुरो चाहिँ जीवनका सबै अवस्थामा तपाईँले परमेश्वरलाई, प्रभुलाई पछ्याउन पर्छ। यदि तपाईँले र मैले यी तीनवटा कदमहरू चाल्छौँ, यी तीनवटा तरिकाहरू अपनाउँछौँ जीवनमा भने प्रभुले तपाईँ र मलाई अहिले जहाँ छौँ त्यहीँ छोड्नुहुन्न। तपाईँ र म रेस्टोर हुन्छौँ, पुनर्स्थापित हुन्छौँ। किनभने आदम र हव्वालाई परमेश्वरले सृष्टि गर्नुहुँदा परमेश्वरले त्यो उत्कृष्ट जीवन, सर्वोत्तम जीवन परमेश्वरले दिनुभएको थियो, the best. किनभने परमेश्वर स्वयं उनीहरूसँग हुनुहुन्थ्यो, सङ्गति गर्नुहुन्थ्यो, उनीहरूका लागि सबै कुराको प्रबन्ध परमेश्वरले गरिदिनु भएको थियो। तर पापले मानिसलाई परमेश्वरदेखि अलग गर्यो अनि मानिसले जीवन गुमायो। त्यो सर्वोत्तम जीवन मानिसले गुमायो। अनि सर्वोत्तम जीवन गुमाएको कारणले गर्दा परमेश्वरले आफ्नो पुत्र ख्रीष्ट येशू सर्वोत्तम बलिदानको रूपमा दिनुभयो। अनि आज तपाईँलाई र मलाई परमेश्वरले फेरि पुनर्स्थापित गर्नुभएको छ, फेरि उहाँ कहाँ ल्याउनु भएको छ। तर आज कति जीवनमा यस्ता कुराहरू छन् जसले उहाँले स्थापित गर्नुभएको त्यो जीवनमा पुग्नलाई, जिउनलाई बाधा दिइराखेका छन्। ती कुराहरूबाट आज प्रभु तपाईँलाई स्वतन्त्र पार्न चाहनुहुन्छ। यसै कारण यदि तपाईँ पुनरुत्थानको शक्तिमा जीवनमा पुनर्स्थापित हुन चाहनुहुन्छ भने पहिलो कुरो चाहिँ प्रभुप्रतिको प्रेम तपाईँमा हुनपर्छ। प्रभुप्रतिको प्रेम, उहाँ नै तपाईँको पहिलो प्रेम बन्नपर्छ। येशूले पत्रुसलाई तीन पटक सोध्नुहुन्छ नि, के तिमी मलाई प्रेम गर्छौ? 15 देखि 17 पदमा अघि हामीले पढ्यौँ। अनि पत्रुसले प्रत्येक पटक नै सकारात्मक जवाफ दिइराखेका छन्, तर क्रमशः उनी दुखित हुँदै गइराखेका हामी देख्छौँ। किन तीनपल्ट प्रभु येशूले एउटै खालको प्रश्न, के तिमी मलाई प्रेम गर्छौ, के तिमी मलाई प्रेम गर्छौ? मेरो बाइबलमा बताइएको छ तेस्रो पल्ट प्रभुले सोध्नुभयो, के तिमी मलाई माया गर्छौ? किनभने पत्रुसले, म प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। अनि किन प्रभु येशूले तीन पटकसम्म यो प्रश्न दोहोऱ्याउनु भयो भन्दा केही बाइबलका विद्वानहरू विचार गर्छन् यो चाहिँ पत्रुसले प्रभु येशू ख्रीष्टलाई तीनपल्ट इन्कार गरेको प्रतिबिम्ब हो।
प्रतिबिम्ब। किनभने प्रभु पत्रुसलाई पुनर्स्थापित गर्न चाहनुहुन्थ्यो, फेरि स्थापना गर्न चाहनुहुन्थ्यो प्रभुले पत्रुसलाई। यसै कारणले गर्दा प्रभुले यो प्रश्न सोध्नुभयो। किनभने यहाँ हामी देख्छौँ पत्रुसले अब यहाँ आएर के भनिराखेका छन्, म त माछा मार्न जान्छु। माछा मार्ने अवस्थाबाट प्रभुले बोलाउनु भएको, फेरि आएर उनी भन्दैछन् म त माछा मार्न जान्छु। मित्रहरू, ये दिन जुन दिन प्रभुलाई तपाईँले र मैले प्रभु र मुक्तिदाता भनेर ग्रहण गऱ्यौँ अनि हामीले विचार गऱ्यौँ अब म येशू प्रभुसँगै रहनेछु, येशू प्रभुसँगै जिउनेछु, जेसुकै आए पनि जस्तोसुकै भए पनि म प्रभुलाई मनपर्ने जीवन जिउनेछु, हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ होला। तर अब अहिले आज कहाँ छौँ? कहाँ छौँ? ग्रिक भाषामा प्रेमलाई विभिन्न शब्दहरूले उल्लेख अभिव्यक्त गरेको हामी पाउँछौँ। अनि यहाँ चाहिँ प्रभु येशूले पत्रुसलाई सोधिराख्नु भएको कुरा चाहिँ पहिलो दुईवटा प्रश्नमा चाहिँ के तिमी मलाई अगापे गर्छौ? अगापे भनेको चाहिँ ईश्वरीय प्रेम। के तिमी मलाई ईश्वरीय प्रेमले प्रेम गर्छौ? दोस्रो पल्ट पनि प्रभुले सोध्नुभयो के तिमी मलाई अगापे अथवा ईश्वरीय प्रेमले प्रेम गर्छौ? अनि यो ईश्वरीय प्रेम अथवा अगापे प्रेम भनेको चाहिँ के हो भने प्रभुले पत्रुसको जीवनबाट जान्न चाहिराख्नु भएको कुरो अथवा पत्रुसले यो कुरा बुझोस् भन्ने प्रभुले चाहराख्नु भएको चाहिँ के हो भने के तिमी मेरो खातिर त्यस्ता कुरा गर्न चाहन्छौ जुन तिमी गर्न चाहँदैनौ, अथवा त्यस्ता कुराहरू गर्न प्रतिबद्ध हुनु जो आफूले चाह गरिँदैन। यसलाई अझै सरलीकरण गरौँ, मैले चाह नगर्दै गर्दा पनि यदि प्रभुले गर भन्नुहुन्छ भने म गर्न प्रतिबद्ध हुनु, त्यो चाहिँ अगापे प्रेम हो। अनि यो खालको प्रतिबद्धता प्रभुले पत्रुसबाट खोजिराख्नु भएको हो। के तिमी मेरो खातिर त्यस्ता कुरा गर्न इच्छुक छौ जुन कुरा गर्न तिमी चाहँदैनौ? यही प्रश्न प्रभुले तपाईँलाई सोध्नुभयो भने तपाईँको उत्तर के हुन्छ? होइन प्रभु, म त शरीरमा छु, संसारमा छु, मेरो इच्छा त पुरा हुनै पर्यो नि प्रभु, स्वर्गमा आएपछि मात्रै तपाईँको इच्छा पो भन्छौ कि? होसियार, प्रभुले पत्रुसलाई यही प्रश्न गरिराख्नुभयो। अनि पत्रुसले चाहिँ जवाफ दिन्छन्, प्रभु म तपाईँलाई फिलियो गर्छु, अथवा भातृत्व प्रेमले म प्रेम गर्छु, अथवा म तपाईँलाई माया गर्छु, म तपाईँलाई माया गर्छु। अनि तेस्रो पटक प्रभु येशूले मूल भाषामा बताइएको छ, तेस्रो पटक प्रभु येशूले पत्रुसलाई, किनभने दुईपल्टसम्म पत्रुसले भन्छ प्रभुले अगापे प्रेमको कुरा गरिराख्नु भएको थियो, पत्रुसले फिलियो प्रेमको कुरा गरिराखे। अनि यसै कारण तेस्रो पल्ट प्रभुले पत्रुसलाई भन्नुहुन्छ, के तिमी मलाई फिलियो अथवा के तिमी मलाई माया गर्छौ, अथवा के तिमी मलाई भातृत्व प्रेमले प्रेम गर्छौ? अनि यहाँ प्रभु येशू पत्रुस समक्ष पुग्नु भएको छ। पत्रुसकै लेभलमा आइकन त्यहीँ गएर प्रभुले पत्रुसलाई माथि उठाउन चाहिराख्नु भएको छ, किनकि उहाँले पत्रुसलाई पुनरुत्थानको शक्तिमा पुनर्स्थापित गर्न खोजिराख्नु भएको थियो। आफ्नो शक्तिमा पत्रुस अब जिउन सकेन, किनभने अब ऊ पुरानै पेसामा फर्किराखेको छ। अब प्रभुले चाहिँ उसलाई त्यहाँबाट माथि उठाउन चाहनुहुन्थ्यो, जसको लागि पत्रुसको प्रतिबद्धताको पनि आवश्यकता थियो। प्रभुप्रतिको प्रेम पत्रुसमा हुनु नितान्त आवश्यकता थियो। पत्रुसको निम्ति प्रभु येशूले जुन क्रुसको मृत्यु सहनुभयो त्यो कुरा अझै स्पष्टसँग बुझेको प्रभु चाहनुहुन्थ्यो। अनि आज उनै प्रभुले तपाईँलाई र मलाई पनि सोध्दै हुनुहुन्छ, के तिमी मलाई अगापे गर्छौ अथवा ईश्वरीय प्रेमले प्रेम गर्छौ? के तिमी मलाई प्रेम गर्छौ? तपाईँको र मेरो उत्तर के हुन्छ? तपाईँको र मेरो उत्तर के हुन्छ? अनि यहाँ आइकन हामी देख्न सक्छौँ तेस्रो पल्टको प्रश्नमा पत्रुसले भन्छन्, प्रभु तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भनी तपाईँलाई थाहा छ। अब यो तेस्रो पल्ट आइसकेपछि पत्रुस एक प्रकारले निरीह अवस्थामा पुग्छन्, प्रभु अब म आफ्नो शक्तिमा आफैमा म अब भर पर्न सक्दिनँ, प्रभु अब म तपाईँमा भर पर्छु। आफैलाई प्रभुमा समर्पण गर्दै पत्रुसले भनिराखेका छन्, प्रभु तपाईँ सबै कुरा जान्नुहुन्छ। बाइबलले भन्छ म तपाईँलाई माया गर्दछु भनी तपाईँलाई थाहा छ। के आज प्रभुलाई थाहा छ तपाईँले प्रभुलाई प्रेम गर्नुहुन्छ भन्ने कुरो? प्रकाश 2:3 र 4 ले हामीलाई भन्दछ, म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ, अनि तिमीहरू थकित भएका छैनौ, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यो खण्डमा हामी देख्छौँ एफिससको मण्डलीले प्रभुप्रतिको पहिलो प्रेम त्यागिदियो। अनि प्रभु भन्नुहुन्छ, मलाई थाहा छ, म जान्दछु तिमी धैर्यपूर्वक सहिराखेका छौ, सहन गरिराखेका छौ, दुःख कष्ट भोगिराखेका छौ मेरै नाउँको खातिर। दुःख कष्ट भोगेको, धैर्यपूर्वक सहेको, तर पनि पहिलो प्रेम गुमाएको। हामीले मण्डलीको बारेमा हेर्दै गर्दै सिरिजमा पनि हेरिसकेका छौँ। अनि आज प्रभुप्रतिको प्रेममा तपाईँ र म कहाँ छौँ? यदि तपाईँको अवस्थाबाट पुनर्स्थापित हुन चाहनुहुन्छ भने मित्रहरू, तपाईँले प्रभुलाई प्रेम गरेको नै हुनपर्छ। उहाँ इमान्दार अथवा पहिलो प्रेम प्रभु चाह गर्नुहुन्छ। उहाँसँगको सम्बन्धमा दिनानुदिन तपाईँ र म बनिँदै गएको प्रभु चाहनुहुन्छ। उहाँलाई प्रेम गर्ने अनि हामी एका दोस्रोलाई पनि प्रेम गर्ने व्यक्ति बनेको प्रभु चाहनुहुन्छ। परमेश्वरलाई प्रेम गर्ने अनि परमेश्वरकै स्वरूपमा बनेको व्यक्तिलाई घृणा गर्न सम्भव छैन। यदि म परमेश्वरलाई प्रेम गर्छु भने म परमेश्वरको स्वरूपमा बनेको मानिसलाई पनि प्रेम गर्छु अनि त्यो सम्बन्धमा बढेको प्रभु देख्न चाहनुहुन्छ। कसैले यसरी भनेका रहेछन्, एउटा भनाइ, सन्तुष्ट जीवन सफल जीवनभन्दा राम्रो हुन्छ। सबै मानिसलाई सफलता चाहिन्छ, हैन? सफलता नचाहने हो भने किन मेहनत गर्न परेर, हैन? मेहनत गर्छौँ, सफलता चाहिन्छ। तर कसैले यसरी भन्नुभएको छ, सन्तुष्ट जीवन सफल जीवनभन्दा राम्रो हुन्छ। सुन्नुहोस् है, किनभने हाम्रो सफलता अरूले मूल्याङ्कन गर्छन्। तपाईँले र मैले हासिल गरेको सफलता अरू मानिसहरूले मूल्याङ्कन गर्छन्, तर हाम्रो सन्तुष्टि हाम्रो आत्मा, मन र हृदयले मूल्याङ्कन गर्छ। अथवा आफ्नो सन्तुष्टि चाहिँ हामी आफैले मूल्याङ्कन गर्छौँ। तर यो सन्तुष्टि कहाँबाट आउँछ? सन्तुष्टि चाहिँ येशूले मात्रै पुरा गर्न सक्नुहुन्छ। त्यो पूर्ण सन्तुष्टि संसारका कुनै पनि थोकले, कुनै पनि कुराले तपाईँलाई र मलाई पूर्ण सन्तुष्टि दिन सक्दैन। म फेरि पनि भन्छु, संसारमा भएका कुनै पनि थोकले, कुनै पनि मान इज्जत प्रतिष्ठाले, कुनै पनि धन सम्पत्ति, चाहे सबै थोक नै किन नहोस्, कुनै पनि थोकले तपाईँलाई र मलाई पूर्ण सन्तुष्टि दिन सक्दैन। पूर्ण सन्तुष्टि चाहिँ केवल ख्रिस्ट येशूले मात्रै दिन सक्नुहुन्छ। अनि आज उनै येशू तपाईँ र मसँग हुनुहुन्छ। हालेलुया। यसै कारण मित्र हो, आज तपाईँ र मैले सन्तुष्ट जीवन सफल जीवनभन्दा राम्रो हुन्छ। आज उनै प्रभु जसले तपाईँलाई र मलाई पुनरुत्थानको शक्तिमा पुनर्स्थापित गर्न चाहनुहुन्छ। तपाईँको र मेरो अवस्था हामी जस्तो छौँ त्यस्तै जिउन पर्दैन, प्रभुले हामीलाई माथि उठाउन चाहनुहुन्छ। अनि प्रभुमा तपाईँ र म जागृत भएको, तपाईँ र म आत्माले भरिएको, अगापे प्रेमले भरिएका व्यक्ति बनेको प्रभु देख्न चाहनुहुन्छ। के तपाईँ र म इच्छुक छौँ? यदि त्यसो हो भने मेरो पछि पछि यहाँले यो दोहोऱ्याउनलाई मैले आग्रह गरेँ। यदि तपाईँ जीवनका सबै अवस्थामा पुनर्स्थापित हुन चाहनुहुन्छ, प्रभुसँगको सम्बन्धमा, एकादशसँगको सम्बन्धमा, तपाईँको परिवेशमा तपाईँ पुनर्स्थापित हुन चाहनुहुन्छ भने प्रभुले यो काम तपाईँको जीवनमा, मेरो जीवनमा गर्न सक्नुहुन्छ। यसै कारण प्रभुको अगाडि हामी यो भन्नेछौँ, प्रभु येशू नै मेरो जीवनको पहिलो प्रेम हुनुहुन्छ। फेरि भनौँ, प्रभु येशू नै मेरो जीवनको पहिलो प्रेम हुनुहुन्छ। म उहाँलाई मेरो सारा हृदयले, सारा प्राणले, सारा समझले र सारा शक्तिले प्रेम गर्दछु। साथै मेरो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्छु। प्रभुले यो कुरा पुरा गर्नको लागि, यस कुराप्रति प्रतिबद्ध हुनको लागि प्रभुले तपाईँलाई र मलाई सहायता गरून्, किनभने प्रभुले चाहनुभएको चाहिँ त्यो पहिलो प्रेम हो। जब तपाईँ र म प्रभुलाई प्रेम गर्छौँ, तपाईँ र म त्यही ठाउँमा रहन पर्दैन, अघि नै पनि हामीले आराधनाको बेलामा सुनिराखेका थियौँ, परमेश्वरको प्रेमबाट हामीलाई कुनै पनि शक्तिले अलग गर्न सक्दैन, कुनै पनि शक्तिले। यसै कारण हे प्रभुले तपाईँलाई र मलाई जीवनमा पुनर्स्थापित गर्न चाहनुहुन्छ। अनि हाम्रो जिम्मेवारी भनेको प्रभुलाई र प्रभुका मानिसहरूलाई, एका दोस्रोलाई प्रेम गर्नु, एका दोस्रो मानव जातिलाई प्रेम गर्ने, प्रभुले गर भन्नुभएको कुरा गर्ने। जब यसमा प्रतिबद्ध हुन्छौँ प्रभु विश्वासयोग्य हुनुहुन्छ। दोस्रो कुरो चाहिँ प्रभुप्रतिको समर्पणता। भन्नुहोस् त, प्रभुप्रतिको समर्पणता। याद गरौँ, प्रभुलाई प्रेम गर्ने मानिस प्रभुप्रति समर्पित हुन्छ। प्रभु म तपाईँलाई प्रेम गर्छु तर म तपाईँमा समर्पित हुन सक्दिनँ, त्यो मेल खाँदैन। पत्रुसको जीवनबाट हामी त्यही हेर्छौँ नि, प्रभुलाई त पछ्याइराखेको, प्रभु म मृत्युसम्म जान पनि तयार छु भनिराखेको मान्छे केही समयपछि प्रभु येशूलाई त म चिन्दै चिन्दिनँ भन्न पछि पर्दै परेन पत्रुस। अनि आज यस्तै अवस्थामा तपाईँ र म गइराखेका हुन्छौँ। अनि प्रभुले पत्रुसलाई घरिघरि सोध्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? यिनीहरूभन्दा बढी। अनि पत्रुसलाई प्रभुले भन्नुभयो, म प्रभु तपाईँलाई माया गर्छु भनिसकेपछि, माया र प्रेमको बारेमा अघि हामीले चर्चा गरिसकेका छौँ। अनि प्रभुले पत्रुसलाई भन्नुभएको चाहिँ, मेरा पाठाहरूलाई खुवाऊ, मेरा भेडाहरूको हेरचाह गर, मेरा भेडाहरूलाई खुवाऊ प्रभुले भन्नुभयो। तीनपल्टसम्म प्रभुले बताउनु भयो, प्रभुले पत्रुसलाई जिम्मेवारी दिनुभयो। अनि प्रभुको चाहना चाहिँ पत्रुस अब मुखले मात्र होइन, पत्रुस चाहिँ अब समर्पित हुन सकोस्, समर्पित जीवन पत्रुसले जिउन सकोस् भनेर प्रभुले यो कुरा बताइराख्नु भएको हामी पाउँछौँ। किनभने प्रभुले पत्रुसलाई जिम्मेवारी दिइराख्नु भएको छ खुवाउनलाई, हेरचाह गर्नलाई। येशूले यो बोलावट पत्रुसलाई मात्रै दिनुभएको होइन, तपाईँ र म हामी एक एकजनालाई पनि प्रभुले यो बोलावट दिनुभएको हामी सबैको लागि हो। अनि यो बोलावट ती मानिसहरूलाई भोजन गराउने हो जो सत्यको खोजीमा छन्। हाम्रो वरपर हेरौँ न, कति धेरै मानिसहरू सत्यको खोजीमा छन्, जिउँदो प्रभु बिना भौतारिराखेका छन्। अनि उनीहरूलाई सत्यता बताउने तपाईँ र म हौँ। मानिसहरूलाई खुवाउने, प्रभुको सन्देश, सुसन्देश प्रवाह गर्ने मानिसहरू तपाईँ र म हौँ। अनि किनभने यहाँ प्रभुले पाठाहरूलाई खुवाऊ भनेर प्रभुले बताउनु भएको छ, किनभने पाठाहरू एक प्रकारले डरपोक हुन्छन्। अनि एउटा सानातिना कुराहरूले पनि उनीहरू त्रसित हुन्छन्, उनीहरू डरको कारणले गर्दा छरपष्ट पनि हुन्छन्, अनि तिनीहरू जिज्ञासु पनि हुन्छन्। अनि कतिचोटि जहाँ खाना पाइन्छ त्यतैतिर पनि लाग्छन्, प्रलोभनमा पनि उनीहरू पर्छन्। अहिले यस्तै अवस्थामा धेरै मानिसहरू छन्, धेरै मानिसहरू छन्। अनि प्रधान गोठालो प्रभु येशूले पत्रुसलाई भनिराख्नु भएको छ कि मेरा पाठाहरूलाई खुवाऊ, मेरा भेडाहरूको हेरचाह गर, मेरा भेडाहरूलाई खुवाऊ। अनि आज त्यो जिम्मेवारी प्रभुले हामीलाई दिनुभएको छ। हामी त बोलाइएका मानिसहरू वचन र कामद्वारा प्रभु येशूको प्रेम, प्रभु येशूको सन्देश, प्रभु येशूलाई तपाईँले र मैले प्रतिबिम्बित गर्न सक्नुपर्छ। अनि त्यो कसले गर्न सक्छ भने जो प्रभुमा समर्पित छ, जो प्रभुमा समर्पित छ। हराएका मानिसहरूलाई डर देखाउन होइन, सुसमाचार नसुनेकाहरूलाई सुसमाचार सुनाउन र हराएका मानिसहरूलाई प्रभु कहाँ डोर्याउनको लागि प्रेमले जब प्रेरित भएर हामी अगाडि बढ्छौँ अनि हामी मानिसहरूलाई प्रभु कहाँ ल्याउन सक्छौँ। प्रभुले मानिसलाई आफूतिर खिच्नुहुन्छ। कोद्वारा? प्रभुमा समर्पित मानिसहरूद्वारा। किनभने प्रेमले ख्याल गर्छ, प्रेमले खोज्छ, प्रेमले अँगाल्छ, अनि प्रेमले हामीलाई प्रधान गोठालो जस्तै बन्न सहायता पुर्याउँछ। यसै कारण प्रधान गोठालो जसले आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो, अनि आज यो जिम्मेवारी प्रभुले तपाईँलाई र मलाई दिनुभएको छ। अनि येशूलाई प्रेम गर्नेहरूले त्यसको प्रमाण स्वरूप चाहिँ मानिसहरूको सेवा गर्छन्, एका दोस्रोलाई प्रेम गर्छन्, एका दोस्रोलाई वास्ता गर्छन्। अनि सेवा चाहिँ प्रेमको अभिव्यक्ति हो। अनि सेवा भनेको केवल काम गर्नु होइन, मानिसहरूको हेरचाह गर्नु। किनभने प्रभुले भन्नुहुन्छ, मेरा पाठाहरूलाई खुवाऊ, मेरा भेडाहरूको हेरचाह गर, मेरा भेडाहरूलाई खुवाऊ। यो चाहिँ प्रभुको सेवा हो। प्रभुको सेवा प्रभुले बोलाउनु भएको चाहिँ हरेक व्यक्तिको लागि। आज तपाईँको जीवनमा अरूहरूप्रति कतिको प्रेम छ? आत्मिक रूपमा, शारीरिक रूपमा, सामाजिक रूपमा, भावनात्मक रूपमा हामीले मानिसलाई प्रेम गरेका छौँ, वास्ता गरेका छौँ। अनि प्रभुले अनुग्रह गरून्, प्रभुप्रति तपाईँहरूमा समर्पित हुन सकौँ अनि प्रभुको प्रेम तपाईँको र मेरो जीवनबाट बग्न सकोस्, जसले गर्दा मानिसहरू प्रभु कहाँ आकर्षित हुन सकुन्। यसै कारण मित्रहरू, पहिलो यूहन्ना 2:6 पनि हामीलाई भन्छ, उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। धेरैचोटि हामी भन्छौँ, प्रभु म त तपाईँमा छु, प्रभु म त तपाईँको हो किनभने म शनिबार चर्च जान्छु, प्रभु म त तपाईँको हो नि किनभने कहिलेकाहीँ मन लागेको बेला बाइबल पढ्छु, मैले धेरैचोटि यो भन्ने गर्छु। प्रभु म त तपाईँको हो नि किनभने कहिलेकाहीँ म प्रार्थना पनि गर्छु, प्रभु म त तपाईँको हो नि किनभने म कहिलेकाहीँ भेटी पनि दिन्छु, दशांश पनि दिन्छु, प्रभु म त तपाईँको हो नि किनभने क्रिस्चियन गतिविधिमा म कहिलेकाहीँ सहभागी भइराखेकै छु, त प्रभु म तपाईँको हो नि। तपाईँलाई र मलाई क्रिस्चियन गतिविधिले ख्रिस्टको बनाउँदैन। ख्रिस्टको बनाउनु हुनको लागि प्रभुप्रतिको प्रेम र प्रभुप्रतिको समर्पणता हुनपर्छ। अनि त्यो समर्पणतामा यदि तपाईँ र म चुकिराखेका छौँ भने आज प्रभु तपाईँलाई पुनरुत्थानको शक्तिले पुनर्स्थापित गर्न चाहनुहुन्छ। फेरि त्यो जीवनको मार्गमा अगाडि बढ्नलाई प्रभुले माथि उठाउन चाहनुहुन्छ, अगाडि बढाउन चाहनुहुन्छ। मैले पहिला एकजना व्यक्तिले भनेको थिएँ, A.W. टोजरले भनेको चाहिँ के हो भने, यदि तपाईँले हप्तामा 7 दिन परमेश्वरको आराधना गर्न सक्नुहुन्न भने हप्ताको एक दिन मात्र तपाईँले उहाँको आराधना गर्नुहुन्न। यदि तपाईँले हप्ताको 7 दिन प्रभुको आराधना गर्नुहुन्न भने हप्ताको एक दिन अथवा अहिलेको समय सापेक्ष हप्तामा चर्चमा आएको बेलामा आराधना, आधा घन्टाको आराधना सेवा आराधनामा तपाईँ एकाग्र भएर प्रभुमा समर्पित भएर प्रभुको आराधना गर्न सक्नुहुन्न, A.W. टोजरले भनेका छन्। किनभने समर्पण त भनेको चाहिँ मित्रहरू एक हप्ताको लागि अथवा एक क्षणको लागि होइन, यो त तपाईँको र मेरो जीवनशैली हुनपर्छ। आराधना भन्ने कुरा चाहिँ तपाईँको र मेरो जीवनशैली हुनपर्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् न, आराधना तपाईँको जीवनशैली हुनपर्छ। फेरि भन्नुहोस्, प्रभुलाई चढाइने आराधना तपाईँको जीवनशैली हुनपर्छ। यो चाहिँ शनिबार, नेपालमा हामी शनिबार आराधना सेवा गर्छौँ। शनिबार आराधना सेवामा आएको बेलामा 20 मिनटदेखि आधा घन्टाको समयमा मात्रै गरिने आराधना होइन, यो चाहिँ तपाईँको र मेरो जीवनशैली हुनुपर्छ। हाम्रो जीवनबाट प्रभुलाई सधैँ आदर मिल्नपर्छ। आमेन। सधैँ आदर मिल्नपर्छ, किनभने तपाईँ र म ख्रिस्ट येशूको प्रतिबिम्ब हौँ, जहाँ जसलाई मानिसले हेरिराखेका छन्। दोस्रो कोरिन्थी 13:5 पनि के भन्छ हामीलाई भने, तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर। आफैलाई जाँच, जाँचमा सफल भएनौ भने येशू ख्रिस्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। अब यो समय हामी आफैले आफैलाई जाँच्न पर्यो मित्रहरू। तपाईँ र म कुन कुन क्षेत्रमा पुनर्स्थापित हुनपर्छ, तपाईँ र म कुन कुन क्षेत्रमा बढिन परेको छ, तपाईँ र म कुन कुन क्षेत्रमा जागृत हुन परेको छ, कुन कुन क्षेत्रमा तपाईँ र म आलस्य छौँ। आज प्रभु पुनरुत्थानको शक्तिमा पवित्र आत्माद्वारा तपाईँलाई र मलाई जागृत गराउन चाहनुहुन्छ। हालेलुया। आज तपाईँले र मैले प्रभुले दिनुभएका जिम्मेवारीहरू, जहाँ जिम्मेवारी, जे जिम्मेवारी दिनुभएको छ त्यो कसरी वहन गरिराखेका छौँ। प्रभु भन्नुहुन्छ पत्रुसलाई, मेरा पाठाहरूलाई खुवाऊ, मेरा भेडाहरूको हेरचाह गर, मेरा भेडाहरूलाई खुवाऊ। अनि यो तिनीहरूले गर्छन् जो प्रभुप्रति समर्पित छन्। प्रभुप्रति समर्पित हुन प्रभुले तपाईँलाई र मलाई सहायता गर्नुभएको होस्। यो कुरा हामी घोषणा गर्नेछौँ। मेरो पछि पछि यहाँहरूले भन्नलाई मैले पुनः आग्रह गरेँ। प्रभु तपाईँप्रति समर्पित भई तपाईँले दिनुभएका सबै जिम्मेवारीप्रति म विश्वासयोग्य रहनेछु। म तपाईँको महिमाको निम्ति अरूहरूको लागि आशिषको कारण बनेर जिउनेछु। हालेलुया। प्रभुले तपाईँलाई र मलाई यो कुरा पुरा गर्नलाई शक्ति दिनुभएको होस्। यसै कारण पहिलो कुरा हामीले हेऱ्यौँ प्रभुप्रतिको प्रेम।
दोस्रो, अहिले भर्खरै चर्चा गऱ्यौँ प्रभुप्रतिको समर्पणता। र यदि तपाईँ र म जीवनमा पुनर्स्थापित हुन चाहन्छौँ, त्यो तरिका हेर्दैछौँ कसरी पुनर्स्थापित हुने होला भनेर विचार गरिराखेका छौँ भने अहिले पढेको खण्डबाट तेस्रो कुरो चाहिँ प्रभुलाई सबै अवस्थामा पछ्याउनु। भन्नुहोस् त, प्रभुलाई सबै अवस्थामा पछ्याउनु। प्रभु येशूले पत्रुसलाई भन्नुभयो, मेरो पछि लाग, मेरो पछि लाग। उनीलाई योभन्दा अगाडिका खण्ड पदहरूमा यदि तपाईँले अघि हामीले पढेर सुन्यौँ, प्रभुले उनलाई 17 18मा म प्रभु तपाईँ सबै कुरा जान्नुहुन्छ, म तपाईँलाई माया गर्छु भनिसकेपछि प्रभुले मेरा भेडाहरूलाई खुवाऊ भन्नुभयो। अनि 18 पदमा आइकन प्रभुले पत्रुसलाई बताइराख्नु भएको छ, म तिमीलाई भन्दछु जब तिमी जवान थियौ तिमी आफैले आफ्नो पटुका कस्थ्यौ र जहाँ इच्छा हुन्थ्यो जान्थ्यौ, तर जब तिमी बुढा हुनेछौ तब तिमीले आफ्नो हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिदिनेछ र तिमी जहाँ जान चाहँदैनौ त्यहाँ लगिनेछौ। यो चाहिँ पत्रुसको मृत्युको बारेमा, अब कस्तो प्रकारले पत्रुसको मृत्यु हुनेछ भन्ने कुरा सन्देश दिनको लागि प्रभुले पत्रुसलाई बताइराख्नु भएको थियो। अनि यस्तो अवस्थामा पत्रुस स्थिर रहनको लागि प्रभुलाई उनले पुरा तवरले पछ्याउन नै पर्थ्यो, पछ्याउन नै पर्थ्यो। येशूले तपाईँका अवस्थाबाट तपाईँलाई पुनर्स्थापन गर्न सक्नुहुन्छ। अनि यहाँ अहिले पढेको खण्डमा, आखिरी खण्डमा चाहिँ साँचो चेलापनको मूल्य चुकाइ हुनपर्छ, साँचो चेलाले मूल्य चुकाउन पर्छ भन्ने कुरा पत्रुसलाई प्रभुले बताउनु भएको छ। अनि यात्रा गर्दै जाँदा पत्रुसलाई प्रभुले अब क्रुसको अपेक्षा पनि गर है पत्रुस भनेर सन्देश दिनुभएको छ। हामीलाई प्रेमको सन्देश मनपर्छ, क्रुसको सन्देश ओहो क्रुस। तर प्रभुले भन्नुभयो आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। यदि हामी प्रभुलाई पछ्याउन चाहन्छौँ भने त्यो क्रुस पनि जीवनमा आउन सक्छ, त्यसको पनि हामीले अपेक्षा गर्नुपर्छ। अनि हामीले अरूसँग तुलना गर्न पर्दैन। तपाईँ र म, हामी आफ्नो आज्ञा पालनको लागि तपाईँ र म जवाफदेही छौँ। प्रभुले पछ्या भन्नुभएको छ, हामीले के पछ्याएका छौँ? किनभने येशूको काम अझै पनि जारी छ। अनि यो कामलाई अगाडि बढाउनको लागि तपाईँ र म प्रभुसँगको सम्बन्धमा दिनानुदिन अगाडि बढ्नु परेको छ। किनभने येशूले आज पनि काम गरिराख्नु भएको छ, उहाँको काम सिद्धिएको छैन। अब यो कामको अभिभार प्रभुले कसलाई दिनुभएको छ? तपाईँलाई र मलाई। अनि उनै प्रभु भन्नुहुन्छ, मलाई पछ्याऊ, मलाई पछ्याऊ। यूहन्ना 21 देखाउँछ कि पुनरुत्थान चाहिँ अन्त्य होइन, यो चाहिँ एक नयाँ जीवनको पुनर्स्थापनको सुरुवात हो। प्रभुले पत्रुसको जीवनबाट यो सन्देश हामीलाई दिनुभएको छ। अनि यहाँ प्रभु येशूले पत्रुसको स्वतन्त्र विगतलाई 18 पदमा हेऱ्यौँ अघि, स्वतन्त्र विगतलाई प्रभुले स्मरण गराउनु भएको छ। अनि पत्रुसले उनको दर्दनाक मृत्युको बारेमा पनि प्रभुले बताउनु भएको छ। अनि पत्रुसलाई पनि क्रुसमा टाँगेर मृत्युदण्ड दिँदै गर्दा पत्रुसले भने, म मेरो गुरु जतिको, येशू जतिको म छैन। यसै कारण उनलाई क्रुसको उँधोमुन्टो पारेर क्रुसमा झुन्ड्याइएको हामी देख्छौँ, हामी थाहा गर्छौँ। अनि यस्तो अवस्थामा जिउनको लागि मृत्युसम्मै आज्ञाकारी हुनुहुने प्रभुले, अनि हामी मानिसहरू, उहाँलाई पछ्याउने मानिसहरू पनि मृत्युसम्मै, जीवनको अन्तिम धड्कन रहुन्जेलसम्मै आज्ञाकारी भएको, उहाँलाई पछ्याएको प्रभु चाहनुहुन्छ। प्रभुले भन्नुभयो, मेरो पछि लाग, अर्थात् मलाई पछ्याऊ। अनि यो चाहिँ एकपटकको कुरो होइन, यो चाहिँ निरन्तर हुनुपर्ने कार्य हो। प्रभु म शनिबार तपाईँलाई पछ्याउँछु, आइतबारदेखि शुक्रबार चाहिँ म आफू खुसी गर्छु, हुँदैन। उहाँलाई निरन्तर हामीले पछ्याएको हुनपर्छ, किनभने येशू हामीलाई हाम्रै अवस्थामा भेट्नुहुन्छ, जुन प्रकारले पत्रुसलाई प्रभुले पत्रुसकै अवस्थामा रहेर गएर भेट्नुभयो। अनि प्रभुले हामीलाई खुवाउनुहुन्छ, अनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। जुन प्रकारले चेलाहरू माछा पक्रन नसकेर थकित अवस्थामा प्रभुको आज्ञामा उनीहरूले माछा पक्रन्छन्, अनि प्रभुले, अनि त्यहाँ हामी देख्छौँ उनीहरूको लागि प्रबन्ध भएको छ। प्रभुले तपाईँलाई र मलाई पनि खुवाउनुहुन्छ, प्रेम गर्नुहुन्छ, अनि पुनर्स्थापित गरेर प्रभुले तपाईँलाई र मलाई पनि जिम्मेवारी दिनुभएको छ। अनि त्यो जिम्मेवारी पुरा गर्नको लागि प्रभु भन्नुहुन्छ, मलाई पछ्याऊ, मलाई पछ्याऊ। मित्रहरू, पुनरुत्थान पछिको जीवन निष्क्रिय होइन, त्यो चाहिँ सेवा र बलिदानको जीवन हो, सेवा र बलिदानको लागि। यसै कारण रोमी 6:4 आखिरी पद पढ्न चाहे आजलाई। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रिस्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। भन्नुहोस् त मेरो पछि पछि, हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। प्रभु, म मेरो जीवनको अन्तिम घडीसम्म तपाईँलाई पछ्याइरहनेछु। यो प्रतिबद्धतामा प्रभुले तपाईँलाई र मलाई आशिष दिनुभएको होस्। यसै कारण यदि आज तपाईँ र म हामी पुनर्स्थापित हुन चाहन्छौँ भने आज हामीले हेरेका छौँ प्रभुप्रतिको प्रेम, प्रभुप्रतिको समर्पणता र प्रभुलाई सबै अवस्थामा पछ्याउने निर्णय हामी गर्न सकौँ र हाम्रो जीवनबाट प्रभुले आफ्नो महिमा लिनुभएको होस्। हामी एकछिन आँखा चिम्म गर्नेछौँ। म आराधना झुन्डलाई आग्रह गर्छु, उहाँले एउटा भजन गाउनुहुनेछ।